हामीहरू कालिन्चोक आएको यस्तो छ।
फेरि बाहिर निक्लिन सक्दैन भरे चिसोले।
ल झोला के के लानु लैजाउँ है यहाँ त।
अरे बाफरे,
ल
कहाँ राति सुत्ने चाहिँ के लाउँछौ नि?
यो
लाएन। यो ढोकाले फेरि धोका दियो यार।
राखेको होइन पत्तो त।
यो खोलौँ यताको, खै यताको साँचो खोलौँ न।
ए सामानहरू निकालेर हिँड।
ल
त्यो चादर पनि बोक्न,
ल त यहीँ आएको म।
उता ठुलो सुटकेस बोक्नु, त्यहाँ लुगा निकाल्नुपर्छ।
ल ओ चार्जर त्यहाँ सबै हाल्यो, पावर ब्याङ्क चार्जर।
पैसै सुत्ने हो।
कान्छी
बोक्नु
यति लगाउने यत्तिकै सुत्ने हो। होइन यो कहाँ आयो तपाईँको केही न कालिन्चोकको के दर्शन होला यस्तो है?
यो कालिन्चोकै दर्शन भन्नु, तर खासै त जाडो छैन हौ।
जाडो छैन, एकछिन बस्नु न अनि थाहा हुन्छ।
होइन
के ए यो पनि लानुपर्छ है।
यो हाम्रो के के लाने हो?
हेर त
त्यो ठुलो सुटकेस यहाँ
अनि ठुलो सुटकेस मात्रै हो।
दारी काट्न चाहिएन
ल ल भित्रै जाउँ खै खै।
घोट्ने भयो यसले।
त्यो उयो भेट्यो भने म बोक्छु।
हजुर
ब्रस बोक्नु है।
यो पनि लाने?
त्यहाँ लुगाहरू मिलाउनु पर्छ नि त हौ।
खै म बोक्छु नि त। अरू टुथपेस्टहरू कहाँ छ?
सिधो जाने सिधो भित्र घुस्ने हो। के छ त सामान?
बिछोना बिछो। आज हामीहरू आयौँ, एकदम गजबको ठाउँ छ क्या।
हेलो हेलो, आमामा क्या जाडो हो।
ल भाले रहेछ नि त होइन? अम्मा हो ल
अझ बेसी होला। 200 रुपियाँ किलो जोख्नु के हो?
जोख्नु जोख्नु।
जोख्नु न हो, त्यो बहिनीले जोख्नु भन्दैछ।
200 रुपियाँ किलो हो। पाउको त फेरि म जोइसपछि फेरि पाउको पनि लिन्छ नि तपाईँले।
ऊ त्यहाँ बहिनीले भन, बहिनीले भने के बहिनीले
होइन, मैले गुरु मलाई दिने होइन, घट्यो भने घट्यो।
5 किलो हुनु पर्यो के?
5 किलोभन्दा उँभो भयो भने तपाईँले फेरि थप्नुपर्छ पैसा, मैले भनिदियो है।
कहाँ ठक्क
उहाँले भन्नुहुन्छ 5 किलो बढी भयो भने चाहिँ पैसा थप्नु भन्नुहुँदैछ।
5 किलो चाहिँ हुनु पर्यो। अनि 5
5 किलोमा 4000 हो, त्यहाँदेखि उँभो गयो भने फेरि पाउको 200 हो।
ल जोख्नु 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 हात तरिका चाहिँ तपाईँ के जिस्किरहेको भने केटी भयो होइन हामी कुरो यहाँ दारी फुलिसक्यो। अनि ठ्याक्क सफा गर्ने कहाँ हो?
म केटी हो नि सर।
त्यो बहिनीले जोख्नु नै भन्छ भने।
ठ्याक्क आरती गर्ने
उता गर्छन्।
यहाँहरू भाग्ने खालको छैन? छैन छैन
कस्तो बनाउनु भने त फ्राई गर्ने, ग्रेभी बनाउनु नि,
ग्रेभी फ्राई मिठो हुँदैन यस्तो त।
है।
ग्रेभी बनाउनु
ग्रेभी बनाउने
ग्रेभी बनाऊ सिटी हाल्ने कि।
सिटी हाल्ने।
न, फेरि सिटी हान्नु त खानै सक्दैन।
यहाँनिर अब आज यस्तो जाडो,
ओ यो कहाँ हो कहाँ ठाउँ यार।
अनि इन्डियन गाडी कहाँ र तपाईँ?
हामी आज 10औँ दिन भयो कुदेको
उता सस्तो पर्छ नि, भाडामै हो,
होइन। हामीले जनकपुर
भाडा भन्नाले पनि रिजर्भ हो क्या, बुकिङ हो, दैनिक हो।
भाडै हो भाडामा। तर यताको भन्दा उताको सस्तै पर्छ गाडी।
सही सस्तो सस्तो, तर तपाईँको पास सास तपाईँको पर्मिट लिनुपर्ने, रुट पर्मिट लिनुपर्ने, भन्सार लिनुपर्ने धेरै चाहना
रोड पर्मिट लिनुपर्छ र।
लिनुपर्छ।
रुट पर्मिट, तपाईँको भन्सार पर्मिट।
हेलो साथीहरू, गुड मर्निङ। आजको यस भिडियोमा चाहिँ खासै केही छैन। यो हामीहरू कालिन्चोक आएको हो। हिजोदेखि हामीहरू बाटो लागेको, हामीहरू खुरकोट र मुलकोट भन्ने ठाउँबाट हामीहरू आएको हिजो यहाँनिर आइपुग्यौँ। आज हामीहरू माथि कालिन्चोक माताको दर्शन गर्न जाँदैछौँ। यहाँ माथि केबुल कार पाइन्छ भन्छ, हेरौँ। पर व्यक्तिको 600 भन्नुहुन्छ,
600 कि 800
800 चाहिँ हामीले सुनेको, तर पर व्यक्ति चाहिँ 600 भन्दै थियो त्यो बहिनीले। हेरौँ पूजाको सामान कहाँ व्यवस्था गरिदिनु भएको हो त्यो बहिनीले?
आएन, पछाडि हेर्नु त।
अनि आउँदै होला तल। हेर्नु क्या दामी भ्यू क्या होइन।
आज हामीले बिहान भएर कि के हो मौसमले साथ दिइरहेछ होइन। अब
त्यही ठुलो गर्नु के त गर्नु।
यो कति हजार फिट माथि छ, तैपनि यहाँ पनि अक्सिजन अलिक कम हुँदो रहेछ होइन। हेर्नु ल, अब हुस्सु लाग्नु सुरु भयो होइन। कहाँसम्म अब हुस्सु लागेर हामीलाई अहिलेसम्म त कति दिन उज्यालो भएको थियो। अब टिकट काट्नुलाई अब यहाँ आइयो, ल आउनु पऱ्यो टिकट। ड्राइभर पनि आउँदैछ माना नआउने रे, उसको मोबाइल दिइरहेको। अनि त्यही हो, हाम्रो टिकट काट्ने रुम यही हो। ल अब हेर्दै जाउँ कति चाहिँ यहीँ रहेछ त। अनि खुल्ने समय बिहान 6 बजी अनि
खुल्ला 6 जना होइन?
6 जना हो टोटल, ड्राइभर आएन। 6 जना हजुर।
कति?
कति हो? कसरी हो पर व्यक्ति?
600 रुपियाँ पऱ्यो, 600 पऱ्यो।
600। अनि त्यही हो, हेर्दै जाउँ होइन।
चोक चाहिँ तपाईँको मुक्तिनाथ भन्दा पनि अलिकति धेरै टाढै लाग्यो, र गाडीको सुविधा रहेछ।
ल भन्नु हजुर।
मुक्तिनाथ चाहिँ तपाईँको त्यहाँ पनि सुविधा छ, तर ग्राभल रोड कच्ची रोड भएकोले गर्दा अलिकति टाइम लियो होइन। ए यहीँबाट फर्किँदो रहेछ त नि।
त्यही भएर त यो घुम्न ऊ देखिनँ के।
ए घुम्दो रहन्छ क्या। ल ठिक छ।
माथि स्पेस कम छ नि,
उता दाइ उतापट्टि बसेर बनाउनु त, तपाईँ यता आउनु त।
होइन, यताबाट उँधोको भ्यू लिने हो क्या, तलको चाहिँ लिने हो।
उताबाट चाहिँ राम्रो आउँछ।
ल
अनि अब हामीहरू चाहिँ अब लाग्यौँ होइन माथि मन्दिरमा।
मन्दिरतिर
अब जे होस् पहिल्यैदेखि योजना हो क्या यो कालिन्चोक जाने, कालिन्चोक जाने बाटोको हेऱ्यो होइन। अनि आज चाहिँ भनेको यहाँ आइपुग्यो।
दामी
हिजो हामीहरू खुर्कोटदेखि यहाँ आइपुग्यो होइन, रातसाँझ गरेर। त्यो पनि घुम्दै घुम्दै जिरी गइयो।
दामी दामी रहेछ।
अनि यहाँनिर यस्तो छ बाटो।
बाटो बनाउँदै रहेछ तल, वाकिङ फुटपाथ।
यो बाटो पनि राम्रै हुन्छ हौ बनिसकेपछि त, किनभने मान्छे पनि कति हिँड्नु चाहेको हुन्छ नि त। पहिला हिँडेर यहाँबाट जाँदा, यहाँबाट हिँडेर जाँदा कति घन्टा लाग्थ्यो?
हिँडेर 1 घन्टा, हजुरहरूलाई 1 घन्टा, हामीलाई आधी घन्टा।
आधी घन्टा।
गएर जाँदो रहेछ नि त, हिँड्दै पनि जाँदो रहेछ नि त।
बानी, अब बानी हुन्छ नि त माथि माथि।
धेरै त हिँडेरै जाने रहेछ नि त।
50% मान्छे हिँडेर जान्छ त।
यहाँनिर
यही माथि डाँडामा त होला।
हजुर,
यस्तो तरिकाको।
माघतिर आउनुपर्छ कि वैशाख अन्तिमतिर यहाँको रमाइलो हेर्न चाहिँ।
तपाईँले सबै भिडियो बनाउनु तल उसको गाउँको।
बिहानै उठेर तपाईँलाई उज्यालो छ भनेर म बनाउनु थालिहालेँ नि। अनि यहाँनिर चाहिँ आउनु न अब। ल अब यहाँको
जानु न, हामी आयो।
बारेमा जे भन्नुहुन्छ हाम्रो यहाँ सर भन्नुहुन्छ, ल भन्नुहोस् त।
अब कालिन्चोकको बारेमा धेरै भन्ने कुरा त छैन, र पनि तपाईँको
हजुर। बाटो कता यता?
यो मुक्तिनाथ भन्दा चाहिँ अलिकति टाढै लाग्यो, धेरै टाढा।
हजुर
कता हो केबल कार?
यहीँ हो, बस्नु, यहीँ वेट गरौँ।
चढ्ने कताबाट हो? ए ल यता आऊ तिमीहरू त्यसरी। ओ यहाँ तिमीहरू सबै यता आउनु।
ल यो घुम्छ कसरी?
यता भित्र जान्छ होला।
ल केबल कार आइपुग्यो, हामी चढ्ने।
8 जना हो।
टिकट देखाउनु भयो?
बाबु बोका है।
अनि टिकट माग्यो भने उ गर्नु नि।
टिकट पर्दैन अहिले सर,
हो माथि हो।
त्यही दिएको होइन?
तल त्यो एन्ट्रीको लागि काट्यो।
यो कतिजनाको हो यो?
8 जना
8 जना अट्छ? 8 जना।
यही छ माथि, एकछिन बस्नु होला हजुर।
ल ल अब हामीहरू यतापट्टि बसौँ होला।
दाइ आउनु, म भन्छु उतापट्टि म यता, तपाईँ यहाँ आउनु, म होइन
ए आउनु यता, किन
फोटो खिच्नु।
तपाईँ यहाँ आउनु,
यहाँबाट भने माथि जान्छ हो है।
म बोल्छु नि त।
यो चाहिँ एकछिन हामी चाहिँ ल, यो हो हाम्रो नेपालको सनराइज।
माथितिर आएपछि हिउँै हिउँ हो फेरि, पुरै हिउँै हिउँ।
ल
अहिले पनि हुन्छ?
अहिले त हुँदैन त अब कार्तिक मङ्सिरबाट पर्न थाल्छ, कोही बेला कार्तिकमै पर्छ। हजुर,
यहाँ त हिउँै हिउँ होला नि त।
पुरै पुरै
यो राति अलिकति पानी परेको भए हिउँ चाहिँ हुन्थ्यो, पर्नु पाएन राति पानी होइन।
गाजल नि बिगारेर लागेको।
ल अब हामीहरू यताबाट सनराइज पनि देखियो है आज। यो त डाँडा घुम्यो भनेदेखि त धेरै रहेछ नि त हौ। हाम्रो त माथि टेम्के मयुङ घुमे जस्तो पो याद आयो। र मयुङमा पनि यस्तै छ नि पुरा डाँडै डाँडा। अझै उता तिलिचुङ गयो भने त्यतातिर ढुङ्गाको डाँडै डाँडा। ल अब भोला सर आइपुग्नु आँट्यो।
कालिन्चोक दर्शन गरेर फर्किहाल्ने हो।
अब यतातिरको अब होइन दर्शन गर्ने ओर्ने होइन। यहाँ यो के जाति यो कालिन त्यो के यो माता हो,
कालिन्चोक माता।
हजुर
कालिन्चोक माता सबैको रक्षा गर्नुहोस्। हामीहरू हजुरलाई दर्शन गर्न आएको छौँ होइन। अब यहाँबाट अब स्टेसन आइपुग्यो। यो चाहिँ मान्छेले खोल्नु पर्ने रहेछ होइन ढोका,
नै खोलिदेऊ
हजुर,
कहाँ हो यसले खोल्ने?
भित्रै गएन अनि
पुगेकै छैन अहिले।
हो र।
बल्ल यो ठाउँमा आएपछि मात्रै हो।
अब चाहिँ पुग्यो।
अलिकति सर्छ।
ल ठ्याक्क मान्छे
के छ सन्देश सर?
ल ल निस्कौँ।
सन्देश सर मभन्दा छिट्टो आउँछ यहाँ।
अब हामीहरू यहाँ निस्किसक्यौँ। बिस्तारो है, बिस्तारो बिस्तारो। ल ल
पुगिसक्यो त नि है।
भयो।
तल जाने यो लाइन छ नि। 5 मिनट पर्छ ल, यो हुस्से यता जाओस् अनि यसो हेर्नु न।
ल
एकैछिन कता हो तपाईँ? यता हो,
यो त
जाउँ त। अब यो हुस्सेले सट्ट काटेको भए त तपाईँको तलको अघि हामी बसेको ठाउँमा टक्क देखिन्थ्यो क्या। ल बाहिर जाने बाटो यता नआउँदै गर्नु।
ल यो हामीहरू आइपुग्यौँ अहिले। ल यताबाट जाने उताबाट होइन।
कालिन्चोकको डाँडो दामी दामी दामी।
यो त धेरै पहिल्यैदेखि नै उ गरेर रहेछ नि त होइन, हामीहरू तलबाट आएको रहेछौँ।
तलबाट आएको हेर्नु त, पदयात्रा पनि छ तपाईँको तल है।
यो त अब कुनै दिन चाहिँ आउँदाखेरि चाहिँ आइयो भने चाहिँ पदयात्रा हिँड्नु पर्ला।
पदयात्रा पनि छ। वाकिङ त्यतिखेरसम्म सायद बाटो बनिसक्छ तल।
यो पूजा सामानहरू लानु हजुर।
हजुर अगाडि हिजै हामीलाई बन्दोबस्त गरिदिनु भएको छ।
पानीहरू
गृहलक्ष्मीहरूले के के जाति गर्दै हुनुहुन्छ।
हातले चाहिँ नछोड्नु है, हातैमा राखेर
ल ल वान
जय कालिन्चोक माता।
ल ल सबै
चढाउनु न।
देउदाल चढाउने जल चाहिँ
अनि आदि बोक्ने हो,
सबै लाने नै, प्रसाद लाने भयो।
सबै लाने हो।
माताल सानो यसो।
दिदी बिस्तारै फोड्ने उड्ला नि कतै।
यिनले त उडाइदिन्छन्, यिनले त झ्याप्पै उडाउँछन्, कहाँ पुर्याउँछन्। बिस्तारो आन।
बिस्तारै बिस्तारै हान्ने, बिस्तारै बिस्तारै। बाबा हट्ने डर पो लाग्छ मलाई।
ल।
तिम्रो त के कुरो भयो त?
ओहो यस्तो दामी छ, यस्तो दामी छ होइन। जस अब यहाँ तलको गहिरा भए पनि कालिन्चोक माताको त जस उनी हो।
बोल्दै गर्नु ल तपाईँ।
कहाँ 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 चढा?
यो त तपाईँको कालिन्चोकको रिसोर्ट पोइन्टहरू रहेछ।
ओ हात यो सबै दामी छ क्या यहाँ हेर्नुहोस् न।
यहाँबाट लिएर आएर टक्क यहाँ माथिसम्म तपाईँको चाहिँ यहाँसम्म चाहिँ तपाईँको केबल कारको सिस्टम रहेछ।
हजुर अब के हो भन्दाखेरि अब उ गर्नुलाई साइक्लिङ गर्नुको लागि पनि ठाउँ बनाइदिएको रहेछ होइन।
सनराइज।
आउनु। यो चिसोले कहाँ हुने रहेछ त? मास्कले त धेरै प्रोटेक्सन गर्दो रहेछ, न्यानो बनाउँदो रहेछ है।
भयो ल अब यतापट्टि यो डाँडा हेर्नु त।
ल ल यो डाँडा हेर्नु, उतापट्टि पाहाड हेर्नु तपाईँको। ओहो झ्याप्प बसेको रिसोर्ट रहेछ यहाँ, दामी लाग्यो। ल आज चाहिँ घुम्न आएकै जस्तो लाग्यो क्या।
हजुर दाइ।
हजुर, भित्र मिल्दैन।
यहाँ
हेलो गाइस, हामीहरू आज कालिन्चोक माताकोमा आइपुग्यौँ होइन। यो मन्दिरमा छौँ अहिले हामीहरू यताबाट।